मैले चिउरा अब 5-7 बोरा चिउरा अनि मुरै उयो कार्टन त्यही हो। एक घन्टा अगाडि थाहा पाएर मैले इमिडिएटली जम्मा गरिदिएको। +1 ल्याएको होइन छोरी? ए प्लस। अनि तपाईँले एउटा काम गर्नु, त्यो स्कुलमा किन अहिले भर्ना गर्नु, हामी सहयोग गरौँला। कमसेकम यो छोरीको तपाईँहरूको त अन्धकार भयो, तपाईँहरूको अन्धकार तपाईँहरूकै कारणले भएको। भर्ना म गरिदिउँला होइन। म त्यो जागृति बोर्डिङ छ नि, उसको प्रिन्सिपलको नम्बर ल्याउनुहोस् है, तपाईँ जानुहोस्, भोलि मलाई उहाँ प्रिन्सिपलबाट फोन गराउनुहोस्, म एडमिसन गराइदिउँला, एकजनाको गराइदिउँला। मैले सबैको त सक्दिनँ नि त, मेरो पनि बाध्यता होला नि, मेरो पनि परिवार होला होइन। मैले एउटा बच्चा देखेर, किनभने मैले योभन्दा
छोरी पढ्छौ नि स्कुल जान्छौ नि? दुर्गा अङ्कलले भर्ना गरिदियो भने, स्कुल पठाइदियो भने स्कुल जान्छौ?
जान्छु, मलाई पढ्न नै मन छ। म मात्र होइन क्या, अरू पनि छन् त्यहाँ पढ्न नपाएका।
पढ्न नपाएका तिम्रा साथीहरू कति छुटे?
लास्टै धेरै थिएन तिनीहरू छुटे।
दुःख लाग्छ?
भेट्न मन लाग्छ।
भेट्न मन लाग्छ है?
अनि कस्तो हृदय विदारक कथा छ। मैले अहिलेसम्म तपाईँको झापामा मात्रै 44 जना बच्चा एडप्ट गरेर पढाइरहेको छु। एकजनालाई चाहिँ मैले लानुपर्ने भयो झापा, घरमा राखेर स्कुल जान्छ पढ्छ होइन।
रहेनछ।
अब ठिकै छ, त्यो पनि सल्लाह गरौँला है छोरी है, ल सल्लाह गरौँला नि। अब उहाँ झापामा गएर बसेर पढ्छ नि होइन, स्कुल जान्छ, त्यसमा पनि ठुलो कुरो भएन, एकजना दुईजना पढ्नलाई फिस तिर्दिरहेको छ। त्यसमा एकजनाको बच्चाको तिर्दिनु ठुलो कुरो होइन, म पढाइदिन्छु, एउटा बच्चाको भविष्य हो। खोलाको डिलमा घर थियो, त्यो व्यवस्थित। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा बुझाउँछु, संसारको सबैभन्दा ठुलो सुकुम्बासी बस्ती भनेको बम्बईको धारावी भन्ने छ, 27 लाख सुकुम्बासी बस्छ है। त्यहाँ पनि एडिबीले पैसा दिएको छ, तर त्यहाँको सरकारले के गर्यो, सुकुम्बासी बस्तीमा बाटो बनाइदियो, त्यहाँ चलाएन, बाटो बनाइदियो, टिन हालिदियो, सबै गरिदियो, हस्पिटल ती बनाइदियो, स्कुल ती बनाइदियो। माथिबाट हेर्दा छाप्रो जस्ताको तस्तै देखिन्छ, भित्रबाट सबै बाटोहरू बनाइदिएर व्यवस्थित गरिदियो। यहाँ पनि के भनेर पठाएको थियो भने बागमती सभ्यतालाई त्यो सुकुम्बासीहरू त्यहाँबाट नहटा, घेराबारा गर, खोलो पस्न नदे, त्यो व्यवस्थाको लागि पैसा पठाएको थियो। त्यो पैसा खाए, आज तपाईँहरूको तिर्पल मुनिको बास बनाए, उहाँ गरेको केही छैन होला, भूमिहीन भयो। तर यो नेपालै उहाँहरूको हो कि होइन? हो कि होइन?
नेपाली नागरिकता चाहिँ किन दिइयो?
नेपाली नागरिक हो कि होइन? त मैले आज पो गरेँ त, मैले त सधैँभरि गर्न सक्दिनँ, म त एउटा व्यक्ति हो नि त, संस्था त होइन। तर म एउटा आवाज बनिदिन सक्छु, मैले बनाउन सक्ला, एउटा बनाउन सक्ला, दुईवटा बनाउन सक्ला, म उहाँहरूको आवाज बनिदिन सक्छु। तपाईँहरूको आवाज चाहिँ म जतिपल्ट जहाँ गएर थुनिए पनि बनिदिन सक्छु। र मलाई यिनीहरूले मारे भने पनि नि, पितृ भएर पनि तपाईँहरूको आवाज चाहिँ बनिदिन सक्छु। मलाई त्यो चाहिँ कन्फिडेन्स छ कि कुरो बुझ्नु भएन। म गरिब माथिको पत्रपात सहन नसक्ने मान्छे हुँ। तपाईँहरूले यहाँ होस्, झापा होस्, दुबईमा होस्, जहाँ होस्, आज मात्रै मैले 4जना मान्छेको उद्धार गर्नलाई दुबईमा उ गरेँ है। 4जना मान्छेको उद्धारको लागि दिनमा 4जना 5जना आउँछन्। मानव अधिकार आयोग कहाँ छ अहिले? मानव अधिकार आयोगको भूमिका के हुनुपर्ने हो यसमा? महिला अधिकारको कुरो के हुनुपर्ने हो? एकल महिलाको अधिकारको कुरो के हुने होला? दलित भनेर आयोग बनेको छ, दलितको के होला? भूमि आयोग भनेर बनेको छ, त्यसको के होला? होला नि त, आयोगै आयोग छ नि त यहाँ त। खोइ के गर्दैछन्? संसारमा सबैभन्दा आइक्यू कम भएको भनेको तान्जेनिया, तान्जेनिया भन्दा पनि कम आइक्यू भएको नेपाल रहेछ क्या। नेपाल चाहिँ पुरै मूर्खहरूको देश अरे। यस्तो मूर्ख मान्छेले चुनावमा भोट हालेर जिताएको नेता कस्तो पाउनुहुन्छ? नतिजा आयो। यदि माता दुर्गामा, किनभने कलियुगमा साक्षर भएर दुर्गाहरूको उत्पत्ति हुन्छ अरे क्या, माता दुर्गाको। त्यसले गर्दाखेरि मलाई विश्वास छ, विश्वास छ। हिजो मात्रै एकजना विश्वकर्माको उहाँ दुबईमा ब्लड मनी जम्मा गरेर नि उसलाई झुन्याएर मार्दैछ, उसलाई करोड चाहिएको छ। अब मेरो कामै बिहानदेखि बेलुकासम्म यस्तै छ। र म तपाईँहरूलाई के भन्छु भने यो अहिले लिएर जानुहोस् र जो अब दानवीर बन्न मन लाग्छ नि भन्थ्यो नि है, उहाँहरू सबलाई म के भन्छु भने उहाँहरूलाई सहयोग गरौँ। सुकुम्बासीलाई एक्सर्साइज गराएको, योगा गराएको, एकदम स्कुल पठाएको सबै देखाएको छ यहाँ सोसियल मिडियामा है। अनि बहुत राम्रो होला भनेर भनियो, भरे त्यो बच्चाहरू आएर रुँदाखेरि यहाँ थाहा भयो कि पर्दा पछाडि त अर्कै छ भनेर हामीले त्यतिखेर भिडियो सार्वजनिक गऱ्यौँ, एउटा ठुलो आँट गरेर भिडियो सार्वजनिक गऱ्यौँ। तर अब आज तपाईँहरू आउनु भएको छ, अब मेरो बर्गतले भ्याएछ भने मैले गर्ने मानवताको नाताले मैले हिजो पनि, मैले पहिला पनि 1992मा आजभन्दा 27-28 वर्ष अगाडि भुटानमा जिग्मे सरकारले भुटानबाट नेपालीहरूलाई लखेट्दाखेरि मेचीको बगरमा ट्रकले ल्याउने छोड्ने जाने, त्यतिखेर हामीले हाम्रो नेपालीहरूलाई, नेपाली त नेपाली हो नि जहाँ बसे पनि, यो मन त नेपाली हो भन्छ नि, राजनीति गर्नलाई सीमा चाहिन्छ।
सेवा गर्नलाई त सीमा चाहिएन नि त भनेर हामीले त्यतिखेर पनि चामल दाल घर घरमा गएर उठाएर, पुराना कपडाहरू लत्ता कपडाहरू उठाएर ती भुटानी शरणार्थीहरूलाई मेचीको बगरबाट हेर्नुहोस् है, माई खोलाको पहिला त माई खोलामा ल्यायो, माई खोलाबाट अनि त्यस पछाडि टिममाई, दमक, गोलधाप, पथरी, बेलबाडी सबैमा तिनीहरू गरेर आज त्यो भुटानीहरू अमेरिका पुगे। त्यतिखेरको कुरो गर्दैछु, आजभन्दा 27-28 वर्ष अगाडिको। आज ठ्याक्कै मलाई त्यतिखेरको याद आयो क्या, अब हामीले तपाईँहरूका लागि लुगा मागिदिनु पर्ने, तपाईँहरूका लागि चामल मागिदिनु पर्ने, तपाईँहरूका लागि दाल मागिदिनु पर्ने, तपाईँहरूको लागि
अब त उहाँहरूको लागि व्यवस्थित बसोबासको पनि जरुरी भयो दाइ।
अब व्यवस्थित बसोबास त भएको भत्काइदिइहाल्यो
अब कसरी चाहिँ उहाँहरूको समस्या समाधान गर्न सकिन्छ त?
होइन, होइन त्यो त यहाँ सुन्नु न, भएको व्यवस्था भत्काइदिइहाल्यो। अनि 20औं वर्ष लगाएर घर बनाएको थियो होला होइन, सागको मुठो बेचेर घर बनाएको थियो होला, खाएर बनाएको थियो होला, नखाएर बनाएको थियो होला, भारी बोकेर बनाएको थियो होला, अर्का घरमा भाँडा माझेर, अर्का घरमा पानी बोकेर।
हजुर
नरेन्द्र मोदीले एउटा कुरो के छ, आमाको कुरो भन्दा भन्दै रोको होइन नरेन्द्र मोदी, त्यहाँको प्रधानमन्त्री, मेरी आमा दूसरे के घर में जाके पानी बोक्ती थी, बर्तन सफा करती थी, त्यसो गरेर दुःख गरेर बनाएको घर ड्यामी भत्काइदिए। आज यो त गरिबको सरकारै होइन रहेछ, यो सरकार हो कसको? यो बच्चाहरूको त सरकार रहन्छ, उहाँहरूको त सरकार रहन्छ। अब मलाई त के लागिरहेछ भने यहाँ रोहिङ्ग्याहरूले नारा जुलुस लाउन थाले, रोहिङ्ग्याहरूले यहाँ बास पाए नि त, रोहिङ्ग्याहरूले, टिबेटियनहरूले यहाँ बास पाए।
हजुर।
मैले सुनेको आज दलाई लामाको जन्मदिन मनाउने कुरो पनि छ अरे, 22 गते जन्मदिन मनाउने कुरो पनि छ अरे।
तर वास्तविक नेपालीहरू चाहिँ देशबाट लखेटिँदैछन्।
आज वास्तविक नेपालीहरू आज बास पाउने ठाउँमा छैन। वास्तविक नेपालीहरू, यिनै वास्तविक नेपालीहरूको आवाज उठाएर म हिँडेको। मेरो त घर तपाईँहरू अस्ति पनि आउनु भएको थियो होला कि थिएन? मेरो घर भत्कियो भत्किएन, 20 लाखभन्दा मुनिको ऋण मेरो हो होइन, ब्ल्याक लिस्टमा म परेको छु छैन। आज घर कसको भत्कियो? तपाईँहरूको भत्कियो। तपाईँहरूको लागि बोलिदिँदा म पटक पटक थुनामा गएँ। अहिले बोल्दैछु नि, मलाई भोलि पक्रेर लगेर थुन्न सक्छ, तर तपाईँहरू निस्किनुहुन्न। त्यो ननिस्केको परिणाम, जसले तपाईँहरूको आवाज उठाइदिन्छ नि, त्यसको लागि नबोलिदिएको परिणाम, निस्किदिएको परिणाम आज तपाईँहरूले भोग्नुभयो होइन। सिंहदरबार त तपाईँहरूले छिराउनु भएको हो नि त। हिजो जेनजी मुभमेन्टमा सबैभन्दा बढी त्यो 24 गते 23 गतेको दिनको 2 बजीदेखि संसद भवनमा गएर हान्ने सबै, भोलिपल्ट 24 गते नारा जुलुस हो हल्ला गरेर कुद्ने त यिनै सुकुम्बासी थिए।
सुकुम्बासीलाई प्रयोग गरियो नि त दाइ,
प्रयोग गरियो। आज चुनावमा पनि यिनलाई एमाले पनि प्रयोग गर्यो, माओवादीले पनि प्रयोग गर्यो, काङ्ग्रेसले पनि प्रयोग गर्यो, है सबै दलले प्रयोग गर्यो। अन्तिममा आएर रासपाले पनि प्रयोग गरेर लात हान्यो।
राजसभाले पनि प्रयोग गर्यो नि।
अरू दलले त लात हानेको थिएन, अरू दलले लात हानेको थिएन, तर रासपाले त लात हान्यो। र बालेन सरकारको बुझाइ पनि के छ भन्दाखेरि मलाई जनता चाहिँदैन, सोसियल मिडियाको मेम्बर भए पुग्छ भन्ने सोचाइ छ। सोसियल मिडियाको जुन मेम्बर छ नि, सोसियल मिडियाले मलाई पुग्छ भन्ने छ। र उहाँहरूले हिजो 100 दिनको जुन कार्ययोजना देखाइराख्दाखेरि एउटा सरकार सिंहदरबारमा छ, एउटा सरकार यहाँ छ नि, फेरि तपाईँहरूको यो त आयो नि त, त्यो त तपाईँहरू प्रतिनिधि पात्र हो। यहाँ 20 जना आउनुभएको छ, अस्तिको दिन 70 जना आएका थिए होइन, 70 जना आज तपाईँहरू आउनुभएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले के गर्नु पर्यो भने अब तपाईँहरूको लागि तपाईँहरू लड्नुपर्छ, हामीले आवाज उठाइदिने हो। तपाईँहरूको अगाडि कि मृत्यु छ कि जिन्दगी छ, कुन बुझ्नुहुन्छ?
अब उहाँहरूको समस्याको लागि नेपाल सरकारसँग तपाईँको के अनुरोध छ दाइ?
म नेपाल सरकारसँग त नेपाल सरकारले त नगर्ने काम गरिसक्यो, सुरुमै भत्काउनु हुँदैन थियो, व्यवस्थापन गरेर भत्काउनु पर्थ्यो। कुरो बुझ्नुभयो, व्यवस्थापन गरेर भत्काउनु पर्थ्यो।
एसियन डेभलपमेन्ट ब्याङ्कले
अब एसियन डेभलपमेन्ट ब्याङ्कले 63 मिलियन डलर भनेको 10 खर्ब रुपियाँ, 10 अर्ब रुपियाँ, खर्ब होइन 10 अर्ब सुकुम्बासीको व्यवस्थापनको लागि दिएको थियो, तपाईँहरूको व्यवस्थापन गर्नलाई। त्यो पैसा खोइ
कसले खायो दाइ त्यो पैसा?
बाबुरामको पालामा आएको, बाबुरामहरूले चप्काए। 12
तर बाबुराम भट्टराईको पालामा आएको पैसाले त उहाँहरूको लागि घर बनाइदिएको छ, फ्ल्याट बनाइदिएको छ भनेको छ नि।
होइन जम्मा 12 करोडको घर बनाए, त्यो घरको त कोठामा सुत्नै मिल्दैन, 6 बाई 6 को कोठामा सुत्नै मिल्दैन नि, झ्याल बिनाको कोठा जेल जस्तो बनाएको छ होइन। उहाँहरूलाई एउटा कुरो विस्थापित गर्दै गर्दा, उहाँहरूलाई विस्थापित गर्दै गर्दा या उहाँहरूलाई ल्यान्ड जग्गा दिँदै गर्दा या घर के दिने हो मलाई छैन थाहा, तर उहाँहरूलाई गरी खाने बाटो त चाहियो होला नि त।
हजुर
उहाँहरू त्यही सहर गाउँमा त भाँडा माझ्ने ठाउँ पाइँदैन होला, भारी बोक्न पाइँदैन होला। आज न्यु रोडमा भारी बोक्ने मान्छे पाउन छोड्यो, यहाँ भाँडा माझ्ने मान्छे पाउन छोड्यो। धनी र गरिब चाहिन्छ के बजारमा? सबै धनीले पनि देश चल्दैन, सबै गरिबले पनि देश चल्दैन, सबै चाहिने कुरा हो नि।
हजुर।
यो यथार्थ कुरा हो क्या। यो प्राकृतिक भन्दा बाहिर गएर यो जुन काम गरेको छ नेपालमा, यो राम्रो छैन।
अहिले उहाँहरूलाई जसले प्रयोग गरेको थियो विभिन्न कालखण्डमा, विभिन्न चुनावमा, विभिन्न आन्दोलनमा, ती दलहरू बोलेको छैनन् सुकुम्बासीको लागि। तर सडकको प्रतिपक्ष एकजना दुर्गा प्रसाईं मात्र सुकुम्बासीको व्यवस्थापन होस्, सहज होस्, उहाँहरूको सानो सानो बच्चाहरू स्कुल पढ्न पाउन्, उहाँहरूले चाहिँ सजिलै घाँसपास कपासको व्यवस्थापन होस् भनेर तपाईँले भनिराख्नु भएको छ। यसलाई चाहिँ बुलन्द आवाज उठाउनको लागि र सरकार समक्ष तपाईँको प्रस्ताव पेश गर्नको लागि अरू के योजना बनाउनु भएको छ दाइ?
होइन, हामीले अब यस्तो छ, यस्तो हामीले हेर्ने भनेको यसरी नै मान्छेलाई कन्भिन्स गर्ने हो। हिजो जेनजी मुभमेन्ट कसको कारणले उठेको थियो? मेरै कारणले त उठेको थियो। भ्रष्टाचार विरुद्धको आन्दोलनमा सबैभन्दा बढी आवाज मैले उठाएर मान्छे बुझाएको थिएँ। अब यो आवाज पनि बुझाउँदै जाने हो। हेर्नुहोस्,
उहाँहरूले बुझ्नुहुन्छ तपाईँको आवाज?
अब उहाँहरूले बुझ्नु हुँदैन भने अझ दुःख पाउनुहुन्छ होइन, अझ दुःख पाउनुहुन्छ होइन। त मैले आज पो गरेँ, त मैले त सधैँभरि गर्न सक्दैन। म त एउटा व्यक्ति हो नि त, संस्था त होइन हो। तर म एउटा आवाज बनिदिन सक्छु तपाईँहरूको।
एकजना दुर्गा प्रसाईंले 60 लाख सुकुम्बासीको घर बनाइदिन सक्ने कुरो पनि भएन।
सक्दैन, मैले बनाउन सक्लो, एउटा बनाउन सक्ला, दुईवटा बनाउन सक्ला, म उहाँहरूको आवाज बनिदिन सक्छु। तपाईँहरूको आवाज चाहिँ म जतिपल्ट जहाँ गएर थुनिए पनि बनिदिन सक्छु। र मलाई यिनीहरूले मारे भने पनि नि, पितृ भएर पनि तपाईँहरूको आवाज चाहिँ बनिदिन सक्छु। मलाई त्यो चाहिँ कन्फिडेन्स छ कि कुरो बुझ्नु भएन। म गरिब माथिको पत्रपात सहन नसक्ने मान्छे हुँ। तपाईँहरूले यहाँ होस्, झापा होस्, दुबईमा होस्, जहाँ होस्, आज मात्रै मैले 4जना मान्छेको उद्धार गर्नलाई दुबईमा उ गरेँ है। 4जना मान्छेको उद्धारको लागि दिनमा 4जना 5जना आउँछन्। अब यो एउटा कुरा के छ भन्दाखेरि अब तपाईँहरू यो सबै होल्डिङ सेन्टरका मान्छेहरू तयारी हुनु पर्यो। र अर्को कुरो मैले बुझेको कुरो त के रहेछ भने उहाँहरूले जसलाई लिडर मान्नुभयो भने सुकुम्बासीको लिडर, त्यो लिडरै बिक्यो, बिक्यो होइन लिडर, लिडर पैसा लियो चलियो,
तिनीहरूको जमाना 35 वर्षदेखि पैसा उठाउँथे नि, नाममा पैसा उठाउँथे, करोडौँ करोड पैसा
पैसा उठाउँथ्यो तिनीहरू भागे हो। अब परे यिनीहरू अहिले पनि त्यहाँ त्यो होल्डिङ सेन्टरभित्र के भन्छ अरे, होल्डिङ सेन्टरभित्र पनि छन् अरे नि अझै पनि नेता होइन,
त्यहाँ खानासाना बाँड्ने यताउता गर्ने, त्यही माथि र माथि र प्लस पोइन्ट गर्दा गर्दै गर्छ होइन, कतिजना छैन।
छन्।
त्यहाँ नबोले खबरदार भन्छन् अरे होइन अध्यक्ष।
अस्ति योभन्दा अगाडिको चोटि पनि यस्तै बच्चाहरू, जुन यो सानो बच्चा आछ त्यतिखेर चाहिँ दर्जनौँ बच्चाहरू आएको थियो दाइ। यी बच्चाहरूलाई स्कुल पढाउने व्यवस्था अथवा सरकारले नै केही गरेको छैन अहिलेसम्म भन्ने जुन कुरा आयो नि, यो कुरा चाहिँ एकदम गम्भीर कुरो हो दाइ। यो मानव अधिकारले पनि हेर्नुपर्ने कुरो हो र यो विश्वव्यापी रूपमा जो संस्थाहरू छन् बच्चाहरूको आवाज उठाउँछन् ती संस्थाहरूले पनि हेर्नुपर्ने कुरो हो।
त्यही त मैले भन्न खोजेको त्यही त मानव अधिकार आयोग कहाँ छ अहिले?
के भन्न चाहनुहुन्छ यो विषयमा? हजुर,
मानव अधिकार आयोगको भूमिका के हुनुपर्ने हो यसमा? एउटा कुरा महिला अधिकारको कुरो के हुनुपर्ने हो?
उहाँहरूको अधिकार सुनिश्चित हुनुपर्ने हो।
एकल महिलाहरू, एकल महिलाको अधिकारको कुरो के हुने होला? हुनु पर्यो नि त।
हजुर
दलित भनेर आयोग बनेको छ, दलितको के होला? भूमि आयोग भनेर बनेको छ, त्यसको के होला? होला नि त, आयोगै आयोग छ नि त यहाँ त, खोइ के गर्दैछन्? र मैले बुझेको संसारमा सबैभन्दा आइक्यू कम भएको भनेको तान्जेनिया, तान्जेनियाभन्दा पनि कम आइक्यू भएको नेपाल रहेछ क्या।
हजुर
नेपाल चाहिँ पुरै मूर्खहरूको देश अरे, मूर्खहरूको देश अरे। यस्तो मूर्ख मान्छेले चुनावमा भोट हालेर जिताएको नेता कस्तो पाउनुहुन्छ? पाएको नतिजा आयो बनाइएको।
मूर्ख बनाइएको हो, बनाइएको हो। त्यो चाहिँ चुनाव अगाडि जसरी
मैले तपाईँहरूले चुनावमा भोट नहाल्नु भनेर मैले भनेको सुन्नुभएको थियो होइन? सुन्नुभयो नि तपाईँ जतिको बुझ्ने मान्छे होइन?
हो, तर कसरी मूर्ख बनायो भने एकजनाले भन्नुभयो सुकुम्बासीमा डोजर गयो भने छाती थाप्न म जान्छु भन्नुभयो रवि दाईले।
हजुर।
बालेन सरले झापामा गएर सुकुम्बासीको व्यवस्था गर्न आएको हौँ हामी भन्नुभयो। पहिलेकाले प्रयोग गरे, अब हामी व्यवस्थापन गर्छौँ भन्नुभयो।
गर्नुभयो होइन?
तर उहाँहरूले जितेर राज्यमा सरकारमा पुगेपछि तिना व्यवस्थापन
वास्तविक नेताहरूको भनाइ चाहिँ एउटा, गराइ चाहिँ अर्को हुने हो।
एकदमै त्यो चाहिँ एकदम भरोसा टुट्यो क्या सर। जसरी उहाँहरूले पहिले बोल्नु भएको थियो, भोट चुनावभन्दा अगाडि जसरी बोल्नु भएको थियो त्यो चाहिँ पुरा गर्नु भएन।
त्यसमा हाम्रो विश्वास टुट्यो। अब बच्चाहरूको व्यवस्थापन हेर्नु, मसँग त पेपरै छ, सिंहदरबारमा दुईचोटि छिरेँ यो बच्चाको पढाइको लागि।
हजुर,
मानव अधिकार भन्नुहुन्छ, मानव अधिकार पनि कहाँ छ त्यो मलाई थाहा छैन। बच्चा शिक्षाबाट वञ्चित छ, शिक्षाबाट वञ्चित।
अनि शिक्षाबाट वञ्चित भनेपछि
के भन्यो त तपाईँलाई शिक्षा मन्त्रालयले चाहिँ तपाईँको बच्चाहरूको भविष्यको लागि?
पहिले म बागमती सभ्यता गएँ, उहाँले चिठी लेखिदिनु भयो शिक्षा मन्त्रालयलाई।
हजुर,
शिक्षा मन्त्रालयले
जुन अघि दुर्गा प्रसाईले कुरा गर्नुभएको थियो नि एडिबीको पैसा भन्ने, त्यो बागमती सभ्यताले नै चलाएको पैसा हो। त्यो बागमती सरसफाइ गर्ने, बागमतीलाई चाहिँ बागमती छेउछाउमा भएका तपाईँहरू जस्तो जसको भूमि छैन, जसको घर छैन, जसको जग्गा र जमिन छैन, उहाँहरूलाई व्यवस्थापन गर्ने भन्ने पैसा हो।
त्यही त खोलाको किनारमा बसेको मान्छेहरूको व्यवस्थापन गर्ने भनेर ल्याएको 10 अर्ब रुपियाँ हो।
त्यो अर्ब कसले खायो त्यो चाहिँ थाहा छैन, हामीले अहिलेसम्म देख्न पनि पाएको छैन।
तपाईँहरूले खानु भएन।
होल्डिङ सेन्टरमा बिहान त्यो अब घुन परेको चामल पाएको थियो, आलु र त्यो तरकारी पाएको थियो, बेलुका पाएको दुई छाक त हामीले खाएकै छौँ, हिजोसम्म खायौँ, भोलिदेखि त्यो पनि बन्द हुँदैछ।
तपाईँहरूलाई सरकारले चाहिँ के आश्वासन दिएको छ त? अब तपाईँहरू कहाँ जानुहोस् भनेको छ तपाईँहरूलाई, र तपाईँहरूलाई चाहिँ सरकारले कति पैसा दिन्छु भनेको छ, र तपाईँहरू दुर्गा प्रसाईकोमा आउनुको कारण चाहिँ के हो?
यस्तो हामीलाई भरोसा राज्यबाट कसरी टुट्यो भने, जसरी चाहिँ बालेन सरले भन्नुभएको थियो पहिले जो पैसा नहुनेले शिक्षा फ्री पाउनु पर्यो, पैसा हुनेले शिक्षाको व्यवसाय गर्न पाउनु पर्यो भन्नुहुन्थ्यो।
हजुर,
मेरो बच्चा यहीँ छ अगाडि, म सिंहदरबार दुईचोटि छिरेँ तर मेरो बच्चाले शिक्षा पाउन सकेन। आज मसँग पैसा पनि छैन, मेरो भागको एउटा टहरो पनि भत्कियो, मेरो
तपाईँको बच्चालाई स्कुल पठाएको छैन, सरकारले त्यो व्यवस्था
छैन,
यही बच्चा छ।
गरेको छैन, कता पढाउने हो भन्ने पनि ग्यारेन्टी छैन, भोलि तपाईँहरू त्यहाँबाट निस्केर कहाँ जाने हो भन्ने पनि ग्यारेन्टी छैन।
छैन, छैन, ग्यारेन्टी छैन, केही पनि छैन। अब हेर्नु यहाँ कस्तो खाले भाषी सिर्जना गर्छन् भने तिमीहरूको हात पाखुरा छ त किन गरी खाँदैनौ, राज्यले 25,000 पैसा दिया छ त भने 25,000 त्यो प्रत्येक महिना दिने पैसा होइन। मेरो एउटा घर मेरो जीवनकालभरि गरेको दुःखले बनाएको घर थियो, भत्क्यो, त्यसको राहत स्वरूप 25,000 दिँदैछ सरकारले। त्यो प्रत्येक महिना दिने होइन, एकचोटि दिने पैसा हो। 25,000ले के हुन्छ आजको जमानामा? भोलि सामाजिक सञ्जालमा हेर्नुपर्छ, तेरा पाखुरा छन् त सुकुम्बासी होइन सुकुम्बासी हो भन्छ। अब एकजनाले कमाएको मेरो घरमा बाबुआमालाई उपचार पनि गर्नु पर्यो, बच्चा पढाउनु पनि पर्यो।
यता बस्नु न अगाडि।
अनि ती यावत समस्याहरूले गर्दाखेरि कस्तो छ भने त्यो 25,000ले के व्यवस्थापन हुन्छ? अब भोलिदेखि खाना बन्द गरिदिँदैछ, 25,000 लिएर जाऊ तिमीहरू आफ्नो स्वव्यवस्थापन गर भन्ने राज्यले त्यसरी भनेको छ।
एउटा बुवा ओठ निचोर्दा दुध निस्कने नाबालकको लागि सिंहदरबार प्रवेश गर्दा सरकारले आश्वासन मात्र दियो, तर कुनै पनि उद्धार कार्य गरेन, बच्चालाई विद्यालय पठाएन र अन्तत दुर्गा प्रसाईकोमा के हुन्छ भन्ने आशले आइपुग्नु भएको खासमा तपाईँहरू चाहिँ?
हामीले पहिलेदेखि सामाजिक दाइलाई प्रत्यक्ष रूपमा त भेटेको थिएन, दाइलाई हामीले सामाजिक सञ्जालबाट देखेका थियौँ।
हजुर,
उहाँले धेरै जस्तो विदेशबाट पैसा
दुर्गा प्रसाईले गरिबको लागि, भुइँ मान्छेको लागि विभिन्न कालखण्डमा आवाज उठाउनु भएको छ, जेल जानुभएको छ।
एकदमै हो,
तर तपाईँहरू त्यतिखेर जतिखेर दुर्गा प्रसाईको आन्दोलन थियो, जतिखेर दुर्गा प्रसाई सडकमा एक्लै उभिनु भएको थियो, त्यतिखेर सुकुम्बासीले दुर्गा प्रसाईलाई साथ नदिएको कारण चाहिँ के हुन सक्छ?
त्यो त अब मान्छेहरूले विश्वास पनि नगर्ने एउटा अहिले पछुतो भयो। दाइलाई हामीले साथ नदिनु ठुलो पछुतो छ।
तपाईँहरू पछुताउनु भएको छ।
हामी पछुताएका छौँ सर, हामी एकदमै पछुताएका छौँ। कसरी भने आज मेरो घर छैन, बास छैन, बच्चाको व्यवस्थापन, मेरो बुवा बिरामी हुनुहुन्छ, मुटुको रोगी हुनुहुन्छ, उहाँको उपचार गर्दै ठिक्क छ, बच्चा पढाउन पाएको छैन, मलाई 25,000 पैसा लिएर कहाँ जाउँ? आज मैले सामाजिक सञ्जालमा देखेर दाईको सामु हामी आएका छौँ, शरणमा आएका छौँ। पहिलेदेखि विदेशदेखि दाइले मान्छेहरू त्यसरी उद्धार गर्नुभएको थियो, जसरी झापामा 4 जना बहिनीहरू एउटै रुखमा पनि गएर उहाँ त्यहाँदेखि हामीले दाइलाई चिनेका थियौँ, प्रत्यक्ष रूपमा भेटेको त थिएन, आज भेट्न पाइयो।
हजुर दाई, यो पीडा एउटा बुवाको पीडा, एउटा सानो छोरी, तपाईँले त योभन्दा पहिले पनि धेरै छोरीहरूको भविष्य बनाइदिनु भएको छ, धेरै छोरीहरूलाई विदेशबाट नेपाल ल्याउनु भएको छ र नेपालमै शिक्षा विहीन शिक्षाबाट वञ्चित भएका छोरीहरूलाई पनि आफ्नै पैसाले झापामा पढाइदिनु भएको छ। योभन्दा अगाडि हामीले त्यो भिडियो खिचेका छौँ। आज ठ्याक्कै तपाईँको अगाडि सानो एउटा छोरी न्यायको लागि बुवासँग आइरहेको छ, राज्यले हेरेन, अब तपाईँले हेर्नु पर्यो दाइ।
त्यही त अब त्यही त होइन, यस्तो छ, यो सेसनको त पढाइ गएको गयो नि त पढाइ त +1 ल्याएको होइन छोरी?
हजुर,
ए प्लस, ए प्लस भनेको कस्तो हो?
ए प्लस भनेको सबैभन्दा राम्रो अङ्क ल्याउने भएको।
डिस्टिङसन होइन? ए नेपाली स्कुलमा पढ्थिनँ होइन?
हजुर,
होइन, बोर्डिङमै हो।
ए
बोर्डिङमा होइन? होइन, कुन बोर्डिङमा पढ्थ्यो नि?
यो जागृति एकाडेमी भन्ने नरेफाटमा
नरियाफाटमा होइन? अनि तपाईँले एउटा काम गर्नु, त्यो स्कुलमा किन अहिले भर्ना गर्नु, हामी सहयोग गरौँला।
अहिले भर्ना गरिदिनु न त, दाइले सहयोग गरिदिनुहुन्छ।
तपाईँ जानुहोस्, हामी सहयोग गरिदिउँला एकजनाको।
बच्चाको 1 महिना 2 महिना मात्र छुटेको छ, सानो बच्चाको भविष्य त्यो मात्र होइन, बच्चाको मस्तिष्कमा पनि असर पर्छ।
त्यो जागिर पर्छ कमसेकम यो छोरीको। तपाईँहरूको त अन्धकार भयो, तपाईँहरूको अन्धकार तपाईँहरूकै कारणले भएको यो फेरि उनीहरूलाई दोष लाउनु नलाउनुहोस्
हजुर, तपाईँ न्यायको लागि लडिरहनुहोस् सडकमा र छोरीको भविष्य चाहिँ नबिगाड्नुहोस्।
होइन।
त्यसको लागि दुर्गा दाइले भन्नुभएको छ भर्ना गरिदिन्छु भनेर।
यो छोरीको भर्ना म गरिदिउँला होइन। म त्यो जागृति बोर्डिङ छ नि, उसको प्रिन्सिपलको नम्बर ल्याउनुहोस् होइन। तपाईँ जानुहोस्, भोलि मलाई उहाँ प्रिन्सिपलबाट फोन गराउनुहोस्, म एडमिसन गराइदिउँला, एकजनाको गराइदिउँला। मैले सबैको त सक्दिनँ नि त, मेरो पनि बाध्यता होला नि, मेरो पनि परिवार होला होइन।
हजुर,
मैले एउटा बच्चा देखेर, किनभने मैले योभन्दा
छोरी पढ्छौ नि स्कुल जान्छौ नि? दुर्गा अङ्कलले भर्ना गरिदियो भने, स्कुल पठाइदियो भने स्कुल जान्छौ?
जान्छु। मलाई पढ्न नै मन छ। म मात्र होइन क्या, अरू पनि छन् त्यहाँ पढ्न नपाएका।
पढ्न नपाएका तिम्रा साथीहरू कति छुटे?
लास्टै धेरै थिएन तिनीहरू छुटे।
दुःख लाग्छ?
भेट्न मन लाग्छ।
भेट्न मन लाग्छ है?
अनि कस्तो हृदय विदारक कथा छ। मैले अहिलेसम्म तपाईँको झापामा मात्रै 44 जना बच्चा एडप्ट गरेर पढाइरहेको छु, फिस तिर्दिरहेको छु। त्यसमा एकजनाको बच्चाको तिर्दिनु ठुलो कुरो होइन, म पढाइदिन्छु, एउटा बच्चाको भविष्य हो। तर यो सब त तपाईँहरूको कारणले भएको
एकदमै
हो कि? यो कुरा त तपाईँहरूले स्वीकार्नु पऱ्यो नि।
पछि छ।
मैले तपाईँहरूलाई कति हारगुहार गरेँ, सत्य बोलेको थिएँ नि मैले। त्यसले गर्दाखेरि तर भगवान्को घरमा डेर हुन्छ, अन्धेर हुँदैन। यो जुन यो बच्चामाथि, तपाईँहरूमाथि भन्दा पनि यो बच्चाहरूमाथि जुन अपराध गरेको छ नि, मैले भनेको थिएँ दुर्गा माताको मूर्ति राख्दाखेरि केपी ओलीको यो मातामा शक्ति छ भने यो केपी ओलीको सरकार, केपी ओली र केपी ओलीको पार्टीको सत्यनाश हुन्छ एक वर्षभित्रमा भनेको थियो, 2 वर्ष लाग्यो। यो मेरो सरकार, यो भनौँ न, यो सरकार पनि धेर जाँदैन, धेर जाँदैन।
यस्तै गरिबहरूलाई अन्याय गर्यो भने, नेपाली नागरिकलाई अन्याय गर्यो भने।
म माता, यदि माता दुर्गामा, किनभने कलियुगमा साक्षर भएर दुर्गाहरूको उत्पत्ति हुन्छ अरे क्या, माता दुर्गाको। त्यसले गर्दाखेरि मलाई विश्वास छ, विश्वास छ। यो फेरि यो तपाईँहरूको यहाँ मात्रै छैन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यही छ तराईमा। अब मुङ्सिरमा ढल्दैछन् अरूका घर। यहाँ त के देखियो भने वल्लो गाउँको सुकुम्बासी पल्लो गाउँको सुकुम्बासीको घर लडाउँदा फोटो खिचेर फेसबुकमा हालेर रमाउने थियो भरे त्यसकै। भनेपछि हाम्रो नेपालीको बुद्धि कस्तो हो भनेर भन्दैछु त म। आइक्यू भनेको बुद्धि, बुद्धि कस्तो। अनि मैले भन्दाखेरि मलाई माफिया, अनि ऊ तपाईँलाई भन्छ नि पाखुरा छैन।